आज हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँ सभाले यो बलिहाङ पर्व जय मङ्गोल अभियान सुरु गरिरहेका छौँ र यस कार्यक्रम सफल बनाउनको लागि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रेसिडेण्ट बुद्धलाल मेचेज्यू पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न केन्द्रीय सभाका सदस्यज्यूहरू पनि उपस्थित हुनुहुन्छ। गण्डकी प्रान्तीय सभाका सचिवज्यू पनि उपस्थित हुनुहुन्छ र यो जयमङ्गल अभियान बलिहाङ पर्वलाई सफल बनाउनको लागि जिल्ला सभा, सन्दकपुर गाउँ सभा मङ्गोलको स्यालुट टक्राउँछ। जय मङ्गोल।
जय मङ्गोल।
आज हामीले जय मङ्गोल बलिहाङ पर्व मनाइरहेका छौँ र यो बलिहाङ पर्व यो हाम्रो मङ्गोलहरूको एउटा पर्व हो, चाड हो भनेर फाउन्डर प्रेसिडेण्ट डाक्टर गोपाल गुरुङले भन्दै आउनुभएको थियो र उहाँ जीवितै हुँदा यो जयमङ्गल अभियानको लागि हामीलाई एउटा लिखित जयमङ्गल खेल्नको लागि एउटा कागजी उहाँले जयमङ्गलको एउटा कसरी खेल्ने, कसरी सुरु गर्ने, के के भन्ने भन्ने विषयमा चाहिँ उहाँले एउटा लिखित प्रमाण छोडेर जानुभएको छ। उहाँ जीवितै हुँदा यो मङ्गोल नेसनल अर्गनाइजेसनले सामान्य रूपमा थोरै ठाउँमा जयमङ्गल अभियान मनाउँदै आएका थियौँ र अहिले आएर पछिल्लो समयमा केही वर्ष अघिदेखि मात्र चाहिँ यो जयमङ्गल अभियान चाहिँ देशव्यापी रूपमा अहिले मनाउन थालिएको छ र यो अभियान मनाउनको भनेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको 5 क्रान्ति मध्ये यो सांस्कृतिक क्रान्ति हो र यो सांस्कृतिक क्रान्तिभित्र पर्छ। र अहिले मैले अघि पनि भने यो हाम्रो देशव्यापी रूपमै जयमङ्गल अभियान भइरहेको छ। यो इलामको सन्दकपुरमा मात्र नभएर विभिन्न प्रान्तहरूमा को विभिन्न वार्ड सभा, टोल सभा, नगर सभा, जिल्ला सभाहरूमा पनि भइरहेको छ। यहाँहरूले सामाजिक सञ्जाल मार्फत यहाँहरूले देखिरहनु भएको छ र यो आज विशेष गरेर यो सन्दकपुर गाउँ सभाले आयोजना गरेको यो बलिहाङ पर्व जयमङ्गलको अभियानमा प्रेसिडेन्टज्यू बुद्धलाल मेचीज्यू, त्यस्तै गरेर केन्द्रीय सभाका सदस्यज्यूहरू सँगसँगै गण्डकी प्रान्तीय सभाका सचिवज्यूसम्म उपस्थित भएर चाहिँ हामीले यो किन अगाडि बढेको छौँ भन्ने कुरामा चाहिँ म केही कुरा राख्न चाहन्छु। र यो सन्दकपुर गाउँ सभाले यो जयमङ्गल अभियान मनाउँदै गर्दा, बलिहाङ पर्व मनाउँदै गर्दा अहिले हामीले केही महिना अगाडि मात्रै हामीले यो मङ्गल म्युजियम सन्दकपुर इलाम चाहिँ उद्घाटन गरिसकेका छौँ र यो म्युजियम बनाउनको लागि ठुलो रकम आएर हामीले सम्पन्न केही तयारी त गरेका छौँ र त्यहीँ केही अझै पनि हाम्रो अपुरो त्यो भवन निर्माणको लागि माथि छाना लाउन, त्यस्तै गरेर रङरोगन गर्नको लागि सँगसँगै हाम्रो यो मङ्गल म्युजियममा बाहिरबाट आउने पाहुनाहरूलाई राख्नको लागि त्यो रुम व्यवस्थापन, त्यस्तै गरेर खटियाहरू व्यवस्थापन गर्नको लागि पनि हामीलाई सहयोग रकमको आवश्यक छ। र सँगसँगै गत 18 गते बेलुका चाहिँ बाढी पहिरोको कारणले धेरै यहाँ यो इलाम जिल्लामा मात्र नभएर विभिन्न ठाउँमा यो सङ्कटग्रस्त क्षेत्र भएको छ र हामीले केही राहतहरू पनि वितरण गरेका छौँ। त्यही राहतको लागि पनि चाहिँ हामीलाई यो रकम आवश्यक पर्ने हुँदा यो सांस्कृतिक कार्यक्रम सँगसँगै यहाँ हामीले यहाँहरूबाट प्राप्त सहयोग प्राप्त रकमहरू यो मङ्गल म्युजियममा खर्च गर्नेछौँ। सँगसँगै यहाँ हामीले राहत पनि वितरण गर्नको लागि पनि हामीले यो जयमङ्गल अभियान सुरु गरेका छौँ र यो सन्दकपुर गाउँपालिका गाउँसभाले वडा नम्बर 1 को केही ठाउँमा हिजो अस्तिबाटैमा सुरु गरिसक्नु भएको छ र आज हामीले यो सन्दकपुर गाउँपालिकाको वडा नम्बर 3 को यो गाडेरुख हाम्रो केन्द्र प्रसाद रोङमाङ राईको घरमा चाहिँ हामीले आज सुरु गरिरहेका छौँ र यसलाई हामीले यो गीत सङ्गीत मार्फत हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कुराहरू सँगसँगै यो जय मङ्गोल अभियान चाहिँ हाम्रो मङ्गोल समुदायको हो र चाहिँ यो बलिहाङ पर्व चाहिँ हाम्रो पर्व हो भन्ने हेतुले यहाँहरू समक्ष हाम्रो जय मङ्गोल अभियान प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले नजर गर्नुहुनेछ र यथाशक्य सहयोग दिनुहुनेछ र त्यो सहयोग रकम बापत हामीले मङ्गोल म्युजियममा केही भवन बनाउन बाँकी रहेको र राहतको लागि यो रकम खर्च गर्ने कुरा राख्दै यस कार्यक्रममा सभ्य र भव्य रूपमा बनाउनका लागि प्रेसिडेन्टज्यू बुद्धलाल मेचेज्यू र केन्द्रीय सभाका विभिन्न केन्द्रीय सदस्यज्यूहरू सँगसँगै टाढाबाट गण्डकी प्रान्तीय सभाका सचिवज्यू समेत उपस्थित हुनुहुन्छ। त्यसैले म केन्द्रीय सभाका कोषाध्यक्षको हैसियत सँगसँगै म यस इलाम जिल्लाको सन्दकपुर गाउँपालिकावासी भएको हैसियतले उहाँहरूलाई विशेष विशेष हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद। जय मङ्गल।